नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। प्रधानमन्त्रीका रूपमा चौथो पटक देशले शेरबहादुर देउवालाई पाएको छ। यस पटक केही गर्नुहोला भन्ने आशा गर्दै अब आउनुहोस्, यसपछि को को प्रधानमन्त्री बन्न सक्लान् भन्ने बारे गम्भीर चर्चा गरौँ। यस पुस्ताका यिनै नेता र यही राजनीतिक प्रवृत्तिको वरिपरि रिङ्गटा लाग्ने गरी देश घुमिरहनेछ। यिनै अनुहार राष्ट्रका प्रधानमन्त्रीका रूपमा अझै 15 वर्ष जति देख्न पाइनेछ। समस्या यी अनुहारमा होइन, यही राजनीतिक प्रवृत्तिको हो। Disgusting political culture, disgusting political culture. आज म तपाईहरुलाई शेरबहादुर देउवा पछि पालै पालो अबको 10-15 वर्ष प्रधानमन्त्री हुन सक्ने सम्भावित नामहरूबारे जानकारी गराउन चाहन्छु। माधव नेपाल एकचोटि प्रधानमन्त्री नभई छोड्नुहुन्न होला। वामदेव गौतमको पनि प्रबल सम्भावना नै छ। रामचन्द्र पौडेल एकपटक प्रधानमन्त्री नभई के छोड्नु होला र विजय गच्छेदार, कृष्ण सिटौला, सुभाष नेवाङ, कृष्णबहादुर महरा, रामशरण महतहरू पनि कुनै पनि दिन देशको प्रधानमन्त्री नबनी के छोड्लान्? विमलेन्द्र निधि, शशाङ्क कोइराला मात्र होइन, कमल थापा समेत प्रधानमन्त्रीका दावेदार बन्न सक्ने अनुमान सजिलै लगाउन सकिन्छ। अझ पुनः एकपटक केपी ओली, पुनः एकपटक पुष्पकमल दाहाल प्रचण्ड र अझै अर्को एकपटक शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना पनि उत्तिकै प्रबल छ। अब तपाईहरूलाई मेरो प्रश्न, मैले लिएका यी 14 जना व्यक्तिहरू एभरेजमा एक एक वर्ष प्रधानमन्त्री बन्दा पनि 14 वर्ष जान्छ। यी 14 जना राजनीतिज्ञहरू जुन राजनीतिक अभ्यास गरिरहनु भएको छ र जुन राजनीतिक प्रवृत्ति अँगालिरहनु भएको छ, के त्यसलाई हेर्दा तपाईलाई लाग्छ कि हामी यिनै राजनीतिज्ञबाट समृद्ध देशको कल्पना गर्न सक्छौँ? हामीले उल्लेख गरेका कुन राजनीतिज्ञबाट तपाईले के के आशा गर्नुभएको छ? आउनुहोस्, यो तपाईले सोच्दै गर्दा हामी सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि विभिन्न विषयहरूको फलोअप, विभिन्न नयाँ विषयहरू, तपाईँका फोन कल, तपाईँका स्काइप कलहरू लिएर हामी उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनमा। विभिन्न समस्याहरूको समाधान लाइभ खोज्ने यो कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ यी विविध विषयहरूमा। आज निर्वाचन आयोगले मतदाता शिक्षाका लागि बनाएको एउटा भिडियो, जसमा तराई मधेस क्षेत्रका मानिसहरूलाई सुसूचित गर्नको निमित्त, शिक्षित गर्नको निमित्त बनाएको भिडियोलाई लिएर केही विवादहरू सृजना भएका छन्। एकजना कलाकारले त्यस भिडियोमा तराई मधेसको अभिनय गर्दा, त्यहाँका क्षेत्रको अभिनय गर्दा आफ्नो अनुहारमा कालो पोतेको हुँदा यसरी विभेद गरिएको भन्ने विषयलाई लिएर केही विवादहरू सृजना हुँदै गरेको परिप्रेक्ष्यमा हामी यस बारेमा कुराकानी गर्नेछौँ आजको कार्यक्रममा, निर्वाचन आयोगको यो विज्ञापनका विषयमा। अनि त्यसै गरी कञ्चनपुरकी एकजना महिला चिया पनि नखाँदै भोकै न्याय माग्न हामी कहाँ आइपुगेकी छिन्। न्याय माग्ने यति धेरै आशा पलाएर आउने मानिसहरूको हुलमा ती महिलाको माग छुट्टै थियो। आफू अन्यायमा परेको थाहा पाएपछि न्याय मिल्ने आशा गर्दै हाम्रो कार्यालय आइपुगेकी ती कञ्चनपुरकी महिलाको बारेमा आज हामी कुराकानी गर्नेछौँ। अनि विद्यालयमा विद्यार्थीहरूलाई बसमा विशेष गरेर कोचेर लगिन्छ क्षमताभन्दा बढी राखेर। त्यति मात्र होइन, एउटा अर्को विद्यालय जहाँ चौपायाहरू राख्ने जस्तो किसिमको कन्टेनर जस्तो भएको गाडीमा बच्चाहरूलाई स्कुल लगेको तस्बिर बाहिर आएको छ। हामी यी दुई विद्यालयहरूसँग आज कुराकानी गर्नेछौँ। त्यो बाहेक एक अर्की चेलीको चित्कार आएको छ ओमनबाट, जहाँबाट उहाँ रुँदै हामीलाई भनिरहनु भएको छ, मलाई बचाइदिनुहोस्, म आफ्नो देश आउन चाहन्छु, यदि 3-4 दिनभित्र मेरो उद्धार भएन भने मलाई यहाँ मारिनेछ। यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2074 अन्तर्गत गाउँपालिका र नगरपालिकाको निर्वाचनमा मतदाता शिक्षा दिन बनाएको विज्ञापन विवादमा आएको छ। कलाकार कुञ्जना घिमिरे सुन्तलीले मधेसी महिलाको भूमिका गर्दा आफ्नो अनुहारमा कालो मेकअप गरेको र विज्ञापनमा मैथिली भाषाको मौलिकताको ख्याल नगरेको भनी आलोचना भएपछि उक्त विज्ञापन निर्वाचन आयोगले आफ्नो वेबसाइटबाट हटाएको छ। कलाकारहरूले विभिन्न वेशभूषामा अभिनय गर्दै आएका छन्। अभिनय गर्ने क्रममा हरेक जात, धर्म र सम्प्रदायको प्रतिनिधित्व गर्नुपर्दा सोही अनुसारको हावभाव प्रस्तुत गर्नु जरुरी हुन्छ। तर राज्य आफैले विशेष गरेर निर्वाचन आयोगले तराई मधेस भूभागमा बस्नेहरू भन्ने बित्तिकै कालै हुनुपर्ने देखाइनुलाई विभेद गरिएको अर्थमा अधिकांश मधेसवासीहरूले अझ बढी बुझेको पाइएको छ। यो रिपोर्ट हेर्नुहोस्।
निर्वाचन आयोगले मतदाता शिक्षाको लागि तराई मधेसमा केन्द्रित गरी बनाएको विज्ञापनले तराई मूलका मानिसहरूलाई चोट पुर्याएको भन्दै सामाजिक सञ्जालहरूमा चर्को आलोचना भएको छ। स्थानीय तह निर्वाचन 2074 अन्तर्गत गाउँपालिका र नगरपालिकाको निर्वाचनमा कसरी मतदान गर्नुपर्छ भन्ने विषयमा कलाकार ध्रुमुस र सुन्तली विज्ञापनमा खेलेका छन्।
रे बाप रे, बीच कोठली में पर्जिया का स्वस्तिक छाप नहीं लगौते त मत बदर भजैते।
हाँ।
मतलब एतेक वर्ष खसेले से भोट सब बदर भेल।
यो विज्ञापनमा सुन्तलीले आफूलाई कालो देखिने मेकअप गरेर खेलेकी छन्, जसको चौतर्फी आलोचना भएको छ।
देखियो सब गोटे, एहि बेर मतपत्र कनिक नमहर छै। उम्मेदवार के संख्या बहुत भेल ठाम में मतपत्र दू खंड में छै। कोनो बात में नहीं अलमला के गाउँपालिका में अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष आ 4 गोटे सदस्य सहित 7 गोटे के चुने के पड़तै।
पत्रकार जितेन्द्र झाले सरकारले तयार गरेको विज्ञापनमा मैथिली भाषाको धज्जी उडाएको भनी फेसबुक पेजमा विज्ञापन सहित पोस्ट गरेका छन्। झाले मुखमा कालो पोते मधेसी बन्ने भनी प्रश्न खडा गरेका छन्। यो विज्ञापनमा प्रयोग भएको मैथिली भाषामा समेत त्रुटि गरेको छ। विज्ञापनमा भनिएको छ, कोनो बातमे नै अलमलाके। अलमल शब्द मैथिलीमा हुँदैन। मैथिली भाषामा नेपाली भाषीले पनि विज्ञापन बनाउन र बोल्न सक्छन्, तर सांस्कृतिक र भाषिक रूपमा होच्याउने झाको प्रश्न छ। झाले फेसबुकमा यसरी विज्ञापनबारे पोस्ट गरेपछि निर्वाचन आयोगले आफ्नो वेबसाइटबाट यो विज्ञापन हटाएको छ। वेबसाइटबाट विज्ञापन हटाइए पनि आयोगले यस विषयमा केही बोलेको छैन।
दर्शक महानुभावहरू, यस विषयमा हामीलाई धेरै प्रश्न आएको छ र यस विषयलाई उठाइदिनको निमित्त हाम्रा धेरैभन्दा धेरै दर्शकहरूले अनुरोध गरेपछि हामीले यस विषयलाई स्पष्ट पार्न हाम्रो टेलिफोन सम्पर्कमा ल्याएका छौँ निर्वाचन आयुक्त इला शर्मालाई। शर्माजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब निर्वाचन आयोगले यो जुन विज्ञापन बनायो यसमा विशेष गरेर कलाकारहरूलाई जुन एउटा भेष दिइयो त्यो भेषसँग त कुनै कुरा भएन, तर तराई मधेसको हुने बित्तिकै कालै हुनुपर्छ भन्ने कुराले त डिस्क्रिमिनेसन भयो, यसले चाहिँ अलिकति अपहेलना गर्यो भन्ने भनाइ आइसकेको छ। अनि सायद महसुस गरेर होला निर्वाचन आयोगले त्यो भिडियो पनि हटाएको छ। तपाईँहरूको भनाइ के हो, आधिकारिक भनाइ के हो यस विषयमा?
हेर्नुहोस्, त्यो बनाउँदाखेरि सकारात्मक सोचले राम्रै हिसाबले बनाइएको हो, तर त्यस भिडियोबाट कुनै समुदाय वर्गलाई उहाँहरूको संवेदना मा केही असर पर्यो भने आयोग, त्यो हामीले थाहा पायौँ।
हजुर
आयोग असाध्यै संवेदनशील छ, यो विषयमा गम्भीर भएको हुनाले नै हामीले त्यो हाम्रो वेबसाइटबाट झिक्यौँ र मैले ट्विटरमा एपोलोजाइज पनि गरेको छु।
हजुर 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 हजुर, त्यो त तपाईँले पर्सनल्ली गर्नुभयो आयोगका तर्फबाट, आयोगको वेबसाइटमा देखिएको छैन, केही विज्ञप्ति निकालेको देखिएको छैन, अथवा देखेर हामीले नगरेको हो कि?
आयोगका तर्फबाट मैले गरेँ।
किनभने यति लोकप्रिय, यति ख्यातिप्राप्त कलाकारहरूको ख्यातिमा एक इन्ची पनि असर नपरोस् भन्ने पनि हाम्रो उद्देश्य छ। त्यस कारणले पनि आयोगले स्पष्ट पारोस् भन्न चाहन्छौँ।
हाम्रो उद्देश्य पनि त्यही हो। हेर्नुहोस्, हामीले कलाकारको सम्मान गर्नुपर्छ, उहाँहरूले पनि त्यो जानेर पक्कै पनि गर्नुभएको होइन।
हजुर
आयोगले वेबसाइटबाट झिकिसक्यो। म मतदाता शिक्षा हेर्ने आयुक्त हुँ, मैले त्यसको लागि पब्लिकली एपोलोजाइज पनि गरिसकेँ।
हजुर हजुर
यसबाट कसैको मन दुखेको भए, कसैको चित्त दुखेको भए म फेरि पनि यहीँबाट माफी माग्छु। यो कुरालाई यहीँ टुङ्ग्याउँदा राम्रो हुन्छ।
हजुर, ठिकै छ। यहाँले आफ्नो व्यक्तिगत तर्फबाट, आयोगको तर्फबाट यहाँले क्षमा याचना गरिसकेपछि यस विषयमा हामीलाई थप भनिरहनु पर्ने केही पनि छैन होला र जसले हामीलाई प्रश्न गर्नुभएको थियो यसैबाट अझ बढी यसले स्पष्ट पार्नेछ भन्ने कुरामा पनि हामी विश्वस्त भयौँ। अब यस अगाडिको मतदानमा चाहिँ मतदाता शिक्षा पुगेको छैन, मतदाता शिक्षा नपुगेका कारणले धेरै मतहरू बदर भए भन्ने आइरहेको परिप्रेक्ष्यमा अब दोस्रो चरणमा हुने निर्वाचनमा यो मतदाता शिक्षालाई कसरी प्रभावकारी बनाइँदैछ, के हुँदैछ, त्यसको तयारीबारे छोटकरीमा बताइदिनुहोस् न।
हामी चाहिँ नि अहिले विशेष हामी जुन जुन क्षेत्रमा गइराखेका छौँ त्यो ठाउँको अब जुन प्रथम चरणबाट हाम्रो लर्निङहरू भयो, सिकाइहरू भयो, मतदाता शिक्षा पुरा जति सोचेको थियौँ त्यसरी हुन नसकेको कारण एउटा समयको अभाव पनि हो।
हजुर
हामीले एकदमै छोटो समयमा निर्वाचन गराएका छौँ, तर अहिले त हामीसँग समयको अभाव त्यति छैन, किनभने दुईटा चरणमा हुँदैछ। त्यसैले हामीले फेरि रिभ्यू गरेर हाम्रो मतदाता शिक्षाको प्रभावकारिता कस्तो रह्यो, के गर्यो भने राम्रो हुन्छ भनेर हामीले आयोगमा रिभ्यू गरेर अब नयाँ किसिमले केही नयाँ कार्यक्रमहरू, नयाँ अप्रोचले मतदाता शिक्षा बढाउँछौँ र हामीले मधेसको आवश्यकता पनि विशेष समुदायहरूको उहाँहरूको के छ, खास गरेर त्यहाँको महिलाहरूको उम्मेदवार बन्नको लागि पनि, मतदान गर्नको लागि पनि र नमुना मतपत्रहरू लिएर हाम्रो यो मतदाता शिक्षा व्यापक गराउने हाम्रो योजना छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि। यो हामीले उठाएको विशेष गरेर तराई मधेस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको मनमा ठेस पुग्ने किसिमको विज्ञापन बन्यो भनेर धेरै दर्शकहरूले भनिरहनु भएको परिप्रेक्ष्यमा त्यसलाई एकदमै क्लियर गर्ने जुन अवसर पनि हामीले प्राप्त गर्यौँ, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि दर्शकहरूलाई जानकारी दिन चाहन्छौँ, आदरणीय दर्शक महानुभावहरू, भर्खरै निर्वाचन आयोगका तर्फबाट माफी मागिएको छ यसका लागि र जसलाई यसले असर पारेको छ, जसको मन दुखेको छ, उहाँहरूप्रति क्षमा याचना गरिएको छ अफिसियल्ली। हामी यो विषयलाई यहीँ रोक्न चाहन्छौँ र फेरि पनि भन्न चाहन्छौँ, यसमा सम्बद्ध रहनुभएका कलाकारहरूले धेरै असल काम गरेर मुलुकमा उदाहरणीय काम गरिसक्नु भएको छ। कहीँ कतै यी लोकप्रिय मानिसहरू, समाजका यी उदाहरणीय व्यक्तिहरूमाथि कुनै पनि किसिमको आरोपहरू नलागोस् भन्नका लागि पनि हामीले यो विषयलाई ध्यानपूर्वक उठाएका हौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। यतिखेर स्काइपमा कतारबाट रमेशजी आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। रमेशजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार रवि सर।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला। रमेश के भन्नुभयो तपाईँको?
हुन्छ सर, मेरो रमेश राणा मगर। हजुर।
हजुर रमेशजी, आफ्नो सिधा कुरा राख्नुहोला।
म यहाँ चाहिँ हाम्रो चाहिँ एउटा यो श्रम मन्त्रालयको विषयमा सोधौँ कि भनेर रवि सर।
हजुर।
हामी चाहिँ अब यो घरमा काम गर्ने मान्छेहरू चाहिँ अब हामी यहाँ धेरै नै छौँ। अब चाहिँ त्यो भिसा घरमा काम गर्ने मान्छे चाहिँ आयो भने चाहिँ फर्किन दिँदैन रे, नेपाल सरकारले भन्छ श्रम गरिदिँदैन रे। यो निर्गल कुरो के हो, किन हो? हामी चाहिँ यहाँ चाहिँ 14 वर्षदेखि यही ठाउँमा काम गरेर बसेका छौँ। अब अहिले आएर यो निर्णय के भयो, किन के निर्णय के भएर चाहिँ यो निर्णय लिए हो नेपाल सरकारले, केही बुझ्न सकेन हजुर। अनि छुट्टी गएकाहरू पनि आउँदा चाहिँ उनीहरूले चाहिँ सेटिङबाट चाहिँ पठाइदिन्छु तपाईँलाई, सेटिङमा पैसा दिनु भने चाहिँ सेटिङबाट चाहिँ पठाउन मिल्छ भन्ने कुराहरू नि गर्छन् रे।
होइन,
यो के हो कसो हो बुझ्नु नै पर्यो रवि सर मलाई।
हामी बुझिदिन्छौँ, तर सेटिङबाट पठाइदिन्छौँ भन्ने मानिसहरूले भनेका छन् भने त्यो भनेको अडियो रेकर्डिङ, भिडियो रेकर्डिङ हामीलाई पठाउनुहोस्, जस्ताको तस्तै जसले भन्नुभएको हो उहाँको अनुहार देखाउने गरी हामी टेलिभिजन कार्यक्रममा बजाउँछौँ। तपाईँलाई यो कुराको म ढुक्क हुने जानकारी गराउँछु। अब मिलेको खण्डमा अहिले नै हामी श्रम विभागसँग सम्बन्धित कोही न कोही महानुभावलाई सम्पर्क गरी यसको लाइभ जवाफ माग्ने कोसिस गर्नेछौँ कार्यक्रम अवधिभरि नै, नभए पनि हामी यस विषयमा फलो गर्नेछौँ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर टेलिफोन लाइनमा इटहरीबाट कोही दर्शक आउनु भएको जानकारी पाएको छु मैले। इटहरीबाट खिरबहादुर दाहालजीको टेलिफोन आएको जानकारी भएको छ। दाहालजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार रवि सर।
हजुर, आफ्नो सिधा कुरा राख्नु होला दाहालजी।
सर, हजुरको कार्यक्रममा धेरै जनचासो छ होइन?
हजुर।
एकदम राम्रो कार्यक्रम चलाउनु भएको छ।
हजुर।
किनभने हामीलाई यस्तै कार्यक्रम चाहिन्छ अब देश विकासको लागि होइन, सुशासनको लागि, नागरिक जागरुकको लागि।
हजुर हजुर, हजुर,
अब म चाहिँ यस्तो कार्यक्रमलाई स्याबासी दिन चाहन्छु र सम्पूर्ण जनताले दिन चाहन्छन् होला। एउटा कुरो के थियो भने यहाँसँग, यो जुन नेपालको मुख्य मुख्य सहरहरूमा त्यो बिजुलीको पोलमा केबल कारहरूको केबल कार टाँगिन्छ, त्यो रहेको तारको गुच्छा त्यहाँ राखेको हुन्छ, होइन, पुरै गुच्छा जुनसुकै पोलमा पनि अब सहरहरूमा त्यो तारै तार छ, सम्बन्धित निकायले पनि त्यो चासो दिएको छैन, कति हामी कुरा गर्दा पनि।
हजुर, हजुर, हजुर,
अनि बाटोमा रहेका सुकेका रुख पनि ढालेको छैन होइन, अब लडेको पोल ढलेको पोल यस्ता त कति छन् कति समस्याहरू।
हजुर,
अब यो नगरपालिकालाई भनौँ, विद्युत पालिकालाई भनौँ, यातायात व्यवस्था कार्यालय भनौँ, सडक विभागलाई भनौँ, यसरी पन्चिने कुरा छन्। अब चाहिँ कसरी गर्नु पर्यो भने जुन गाउँपालिका, नगरपालिका, जुन महानगरपालिकामा जुन प्रतिनिधिहरू आउँछन् नयाँ, उहाँहरूले एउटा विज्ञ गठन गरेर यी जुन निकायलाई भेला गरेर जुन जुन पक्ष जुन जुन काम आफूले गर्नु छ त्यो काम चाहिँ गर्दै जनतालाई राहत पाउने थियो कि।
हजुर, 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 हस्, धन्यवाद। यहाँले सुझाव सहितको आफ्नो प्रश्न राख्नुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्थानीय तहको निर्वाचन सँगसँगै स्थानीय प्रतिनिधिहरू आएको परिप्रेक्ष्यमा यी कामहरू सहजै हुनेछन् भन्ने कुराको अपेक्षा हामी पनि गर्नेछौँ र यी निकायहरूलाई घचघचाउने काम हामी निरन्तर गर्नेछौँ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषय, सुदूरपश्चिमको कञ्चनपुर जिल्लाको बेलौरीबाट एकजना महिला हाम्रो कार्यालय आइपुगिन्। शुक्रबार साँझ 4 बजे हाम्रो कार्यालय पुगेकी गोमा केसी कार्यालय बन्द होला भनी डरले दिनभरि एक कप चिया पनि नखाई हतार हतार आइपुगेकी छिन्। श्रीमानको निधन भएपछि सौतासँग आधा आधा गरिएको सम्पत्ति सौताले एकलौटी लिएपछि उनी आफ्नो हकका लागि लड्दै रहेछन्। पटक पटक कञ्चनपुर जिल्ला प्रशासन कार्यालय धाउँदा प्रमुख जिल्ला अधिकारीहरूले किताबखानाको गल्तीले यस्तो भएको भन्ने जवाब दिएपछि उनी किताबखानाबाट बिग्रिएको मेसो यहीँबाट सुधार्छु भनी काठमाडौँ आएकी रहेछन्। तर उनको काम बिगार्ने कर्मचारी रिटायर्ड पनि भइसकेका रहेछन् र विभिन्न हन्डर खाएपछि झिनो आशा बोकेर हाम्रो कार्यालय आइपुगेकी छिन्। यो रिपोर्ट हेर्नुहोस्।
उनी कञ्चनपुर बेलौरीकी गोमा केसी। उनले हामीलाई बारम्बार फोन मार्फत आफ्नो समस्या राख्दै आएकी थिइन्, तर शुक्रबार गाडी भाडा समेत ऋण गरेर आएको भन्दै उनी हाम्रो कार्यालयमै आइन्। उनका श्रीमान भूपेन्द्र केसी 2050 सालदेखि निजामती कर्मचारी थिए। 2057 सालमा केसीले विजया केसी भन्ने महिलासँग दोस्रो विवाह गरे। यसपछि भूपेन्द्र केसीको सबै सम्पत्तिसँगै मासिक तलब भत्ता पनि दुई श्रीमतीलाई बराबर गराएका थिए। तर 2070 सालमा उनका श्रीमानको मृत्यु भयो। भूपेन्द्र केसीको मृत्यु हुनु अघिसम्म जिल्ला कृषि विकास कार्यालय दिपायल डोटी मार्फत महेन्द्रनगर ब्याङ्कमा आउने गरेको गोमा केसीको पैसा उनको मृत्युपछि आउन छाड्यो। किन आएन भनी गोमा केसीले खोज्दै जाँदा कान्छी श्रीमती विजया केसीले बराबर पाउँदै आएको तलब सरहको पेन्सन आफ्नै नाममा मात्रै आउने बनाएछन्। निजामती किताबखानाका कर्मचारी तीर्थराज घिमिरे सहितका कर्मचारीले प्रलोभनमा परी विजया केसीको नाममा मात्रै पेन्सन पाउने कागज मिलाइदिएका रहेछन्।
69 सालसम्म चाहिँ तपाईँहरूले आधा आधा खानुहुन्थ्यो नि स्यालेरी?
70 सालसम्म मेरो तलब आइराखेको छ।
70 सालसम्म।
अब जब मृत्यु भइहाल्यो नि 70 सालको 9 गते 3 महिना 9 गते मृत्यु भयो नि, मृत्युको पश्चात उसले एकचोटि पेन्सन आइदियो।
दुवै श्रीमतीलाई बोलाई सहमति भएको खण्डमा मात्रै एकको नाममा गराउन मिल्ने भए पनि कर्मचारीले मिलेमतोमा आफूलाई जानकारी नै नदिई नक्कली कागजपत्र मिलाएर आफूलाई श्रीमानको पेन्सन सुविधाबाट वञ्चित गराएको उनको भनाइ छ। उनी आफ्नो अधिकारका लागि पटक पटक कञ्चनपुर जिल्ला प्रशासन कार्यालयमा पुगिने सबै सिडिओहरूले निजामती किताबखानाबाट कुरा बिग्रेको भनेपछि त्यसलाई सुधार गर्न यसपटक उनी किताबखानामै पुगिन्।
जेठी श्रीमतीको इच्छाको व्यक्ति मेरो थियो, नाम पनि फोटो पनि 50 सालमा राखेको हो। अनि त्यसपछि उहाँले अर्को श्रीमती बिहा गरेपछि 57 सालमा त्यसलाई त्यो फोटो र त्यसलाई नै मेरो त्यो इच्छाको व्यक्ति राखेको थियो नि पट्टा, त्यसलाई च्यातेर अनि के भनेको छ भने 57 सालमा बनाएको छ अर्को, दुइटै इच्छाको दुइटै श्रीमतीलाई राखेको छ। पुरानो फाइल हेर्न गयो कि निजामतीमा आएर भित्र गएर हेर्दाखेरि मेरो भेटिएछ। भेटिँदाखेरि अनि हेर्नुहोस् तपाईँले गल्ती गरे हो कि होइन, भित्रकोमा पहिला मेरो छ, पछि उसले बदली गरे पनि मेरो त छ नि इच्छाको व्यक्ति।
आफूले कमाएको पैसा पनि अड्डा अदालत धाउँदैमा सकियो उनको।
4 वर्ष कुकुरले नपाउनु दुःख पाएँ सर मैले। अब यो मुद्दा गर्ने पैसाले मैले बच्चा बच्ची फिस त तिर्न सक्थेँ, क्याम्पस पढ्ने बच्चाहरू फिस तिर्न सक्थेँ कि सक्दैन भन्नु त। अब बच्चा बच्ची यति दुःख पाएको छ सर, म बच्चासँग पनि सुखसँग चल्नु खानु पाएको छैन।
एक छोरा र दुई छोरी रहेकी उनी अहिले पनि जिल्ला अदालत कञ्चनपुरमा मुद्दा लडिरहेकी छिन्। श्रीमानकै तलब भत्ताबाट छोराछोरीको पालन पोषण र पठन पाठन गराउँदै आएकी उनलाई अहिले घर व्यवहार चलाउनदेखि छोराछोरीको पालन पोषण र शिक्षा दीक्षाका लागि पनि समस्या भइरहेको छ।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ निजामती किताबखानाका प्रमुख केशव आचार्य। आचार्य सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, यो 70 सालसम्म आफूले पाउँदै आएको जुन एउटा हक अधिकार थियो, त्यसपछि कसको पावर लागेर कसले यसरी लुच्यो, कसले यसरी चुन्यो, यो अधिकार कसरी यो परिवर्तन भयो, किताबखानामा आइपुगेको केस रहेछ, तपाईँले बुझ्नुभयो होला, के भन्नुहुन्छ यसबारेमा?
यसमा अब के देखिन्छ भनेदेखि नि, उहाँले 57 सालमा नै अंश बुझेर बसेको देखिन्छ पतिसँग अघि।
हजुर हजुर हजुर
अनि किताबखानाले त्यो निर्णय गर्दाखेरि कानुनी हिसाबले सगलमा बसेको पत्नीले वा पतिले पहिलो प्रायोरिटी पाउने रहेछ कानुनी व्यवस्था।
हजुर
है। र उहाँ सगलमा बसेको हो कि होइन भन्ने कुरो खुल्दैन।
हजुर।
अंश लिएर बसिसकेपछि सगलमा बसेको भन्नु मिल्दैन भन्ने अर्थ लाएर पेन्सन चाहिँ जो सगलमा बसेको पत्नी हो उसैलाई दिएको देखिन्छ।
ल, अनि 70 सालसम्म त पाउनुभयो नि त, 70 सालपछि उहाँ अलग भएको कागज छ त?
होइन, 70 सालमा होइन, उहाँको पेन्सन म्याच्योर भएको नै 70/2/9 पछि मात्रै हो।
हजुर
उहाँको पतिको मृत्यु भएको 70/2/9 हो होइन, त्यसपछि मात्रै पेन्सन बट्टा बन्ने हो।
हजुर।
70 सालसम्म
अनि उहाँलाई जानकारी नदिइकन कान्छी श्रीमतीलाई सबै कसरी दिइयो त त्यसो भए?
होइन, उहाँलाई जानकारी नदिकन भन्ने कुरो होइन, उहाँहरू आएर दुईजना झगडा गरेर के के वाद विवाद गरेर गरेको भन्ने सुन्दैछु मैले होइन।
हजुर
फाइल हेर्दाखेरि चाहिँ उहाँको द्रव्य के देखिन्छ भनेदेखि उहाँले पतिबाट अंश बुझेको देखिन्छ 57 सालमै होइन।
हजुर हजुर
अनि पतिबाट अंश बुझिसकेपछि पछि जति सिफारिस आउनुपर्ने हो कसैले पनि सगलमा बसेको भन्ने खालको बेहोरा सिफारिस गरेर पठाएन उहाँको बारेमा।
हजुर। तर फर्स्ट बेनिफिसियरी त उहाँ होइन र, पहिलो श्रीमती भएको हुना इच्छाएको व्यक्ति उहाँ भएपछि त।
होइन, त्यो कानुनले त्यसो भन्दैन।
हजुर
कानुनले के भन्छ भनेदेखि नि पहिलो प्रायोरिटी सगलमा बसेको पति वा पत्नी भन्छ होइन।
हजुर हजुर।
अनि अंश बुझेर भिन्न बसेको पति वा पत्नीलाई चाहिँ छैठौँ नम्बरमा राखेको छ पेन्सन पाउने अवतारमा।
अनि श्रीमानको मृत्यु भएपछि के भन्छ सर?
श्रीमानको मृत्यु भएपछि, त्यो त श्रीमानको मृत्यु भएपछि के हुन्छ भने यदि उसले सिट रोलमा कसैलाई इच्छा आएको छ भनेदेखि जसलाई इच्छा आएको छ उसैले पाउँछ।
हजुर हजुर। अनि त्यसो भए इच्छाएको व्यक्ति उहाँ हो भन्ने कागज उहाँले लिएर आउनुभयो भने के गर्नुहुन्छ?
छैन, इच्छा आएको व्यक्ति कोही पनि छैन, दुइटै श्रीमतीमा कसैलाई पनि इच्छा आएको छैन उहाँको पतिले होइन।
हजुर। अब के गर्ने त सर यो अवस्थामा? तपाईँले यो केसलाई स्पेसली हेर्नुभएको छ।
होइन, सुन्नु न, अब इच्छा आएको व्यक्ति नभएको हकमा चाहिँ कानुनले कसरी पेन्सन दिने भन्ने कुरो क्याटेगोराइज गरेको छ है।
हजुर।
त्यसमा पहिलो प्रायोरिटी चाहिँ सगलमा बसेको पति वा पत्नीले पाउने भन्ने छ।
एउटा एकै सरलाई म अलिकति मेरो कन्फ्युजनलाई अलिकति सरले हटाइदिनु होला। इच्छाएको व्यक्ति कोही पनि नभएको परिप्रेक्ष्यमा अनि एकजनाले मात्रै चाहिँ कसरी पाए त?
हजुर, हुन्छ। हजुर, एकजना मात्र यस्तो सिफारिस आउँछ नि त जिल्लाहरूबाट, सगलमा बसेको पत्नी उनै हो, उनले सँगै बसेको थिइन् भन्ने सिफारिस आउँछ होइन।
हजुर हजुर।
त्यो सिफारिस आउन दिने हो हामीले, हामीलाई त के थाहा हुन्छ र होइन।
अब सिफारिसहरू सहित उहाँ आउनुभएको छ।
अनि उहाँले चाहिँ अंश
अब यसो गरौँ सर, यसलाई यो केसलाई अब कसरी के त उहाँले अब केही पाउनुहुन्न, आफ्नो हक अधिकार पाउनु?
होइन, उहाँको हक अधिकार नपाउने भन्ने कुरो त हुँदैन होइन।
हजुर
उहाँले आफ्नो हक अधिकारको लागि कानुनी उपचारले जानुपर्छ अदालतमा होइन।
हजुर।
अब अदालतको कानुनी उपचारको लागि चाहिँ हामीले अदालत निर्णय पर्खिनै पर्ने हुन्छ।
ओहो, अदालत भनेपछि धेरै मान्छेको पसिना आउँछ सर, के भन्ने, सम्मानित अदालतका विषयमा यहाँबाट बोल्न मिल्दैन, तर धेरै मान्छेको पसिना आउँछ, उमेर गइसक्छ, टाउको कपाल फुलिसक्छन्।
सहानुभूति छ उहाँसँग होइन, सुन्नु न। अब कानुनी उपचार चाहिँ हामी सक्दैनौँ तिमीलाई अदालतको निर्णय नआइकन होइन।
हजुर
अब उहाँहरू एउटा विकल्प के हुन सक्छ भनेदेखि नि उहाँहरूको दिदी बहिनीको कुरो मिल्यो भनेदेखि चाहिँ हामी त्यो सहयोग गर्न सक्छौँ।
हजुर हजुर। हस्, यहाँले यसबारेमा जान्नुभएको छ। हामीले यसको डिटेल्सको बारेमा तपाईँलाई जानकारी गराएका छौँ। एउटा प्रतिनिधि घटनाका रूपमा लिएर यसबारे हामीले कुराकानी गरेका हौँ। समयका लागि म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आशा गर्दछौँ बराबर अवसर सबैलाई न्यायका लागि मिल्नेछ र यो अवसरबाट उहाँ वञ्चित हुने छैन भन्ने कुरा हामीले विश्वास गरेका छौँ। न्यायको आश गर्दै विभिन्न ढोका ढकढकाउनु पर्ने बाध्यताबाट मानिसहरूलाई बाहिर निकालियोस्। विशेष गरेर अड्डा अदालतको चक्करमा जुनी जान्छ यो देशमा, सबैलाई थाहा छ। कृपया यस्ता बाध्यताहरूबाट मानिसहरूलाई पर राखियोस् भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। र अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, देशका धेरै बोर्डिङ स्कुलहरू छन् जहाँ विद्यार्थीहरूसँग चर्को फी लिए पनि त्यस अनुसारको शिक्षा र सेवा भने प्रदान गरिँदैन। विद्यार्थीहरूलाई स्कुल ल्याउन र घर पुर्याउन कोचाकोच गरेर बसमा लगिन्छ। कतिपय स्कुलहरूमा विद्यार्थीहरूलाई स्कुल लैजान र घरमा पुर्याउन कतिपय ठाउँमा पुराना पुराना बसहरू र त्यसमाथि कोचाकोच गरेर ल्याउने पुर्याउने गरेको भनी हामीलाई धेरै गुनासो आएपछि आज हामीले राजधानीको एउटा र जनकपुरको एउटा स्कुलका बारेमा रिपोर्टिङ गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
अधिकांश स्कुलहरूले विद्यार्थी बोक्न पुराना थोत्रा बसको प्रयोग गर्ने गर्दछन्। त्यसमा पनि धेरै विद्यालयहरू त विद्यार्थीहरूलाई कोचेर स्कुल ल्याउने पुर्याउने गर्दछन्। बानेश्वरको शङ्खमूलमा रहेको ज्ञान निकेतन स्कुलले आफ्नो विद्यार्थीहरूलाई यसरी नै लैजाने ल्याउने गर्दोरहेछ। स्कुलले सिटभन्दा बढी विद्यार्थीहरू राखेर स्कुल ल्याउने र पुर्याउने गर्दछ।
यस्तै जनकपुरको लक्ष्मीनगर स्थित ब्राइट जोन एकाडेमी नामको बोर्डिङ स्कुलले आफ्ना विद्यार्थीहरूलाई ल्याउने र पुर्याउने क्रममा स्कुल बसको प्रयोग नगरी सरसामान पशुपक्षी बोक्ने गाडीको प्रयोग भएको फोटो बाहिर आएको छ। विद्यार्थीहरूलाई यसरी स्कुल ल्याउने र लैजाने कार्य भइरहेको छ भनी हाम्रा धेरै दर्शकले फोटोसहित गुनासो गरेका छन्।
आदरणीय दर्शक महानुभावहरू, हामी यस विषयमा दुईवटा स्कुलसँग कुराकानी गर्न चाहन्छौँ। यहाँलाई थाहा छ, विद्यालयसँग सम्बन्धित विषयहरू, विद्यार्थीसँग सम्बन्धित विषयहरू अनि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषयहरू हाम्रा प्राथमिकताका विषयहरू हुन्। ती विषयहरूलाई हलुका रूपमा हामी लिँदैनौँ। हामी दुईजना महानुभावसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। एक शेरबहादुर कुँवर, जो एक ज्ञान निकेतन स्कुलका प्रिन्सिपल हुनुहुन्छ, जसमा विद्यार्थीहरू बसमा कोचिएको दृश्य तपाईँले देख्नुभएको छ। ज्ञान निकेतनका प्रिन्सिपल शेरबहादुर कुँवरजीले कोसँग सम्पर्क हुन सकेन र अहिले फेरि हामीसँग जनकपुरको ब्राइट जोन एकाडेमीका म्यानेजिङ डाइरेक्टर दीपक पण्डित हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। पण्डित सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते नमस्ते।
सर, विद्यार्थीहरूलाई त त्यो भनिन्छ नि, त्यो के भनिन्छ, कुखुराहरू भेडा बाख्राहरू लिएर जाने त्यस्तो त्यो भनौँ न त्यो त्यस्तो सवारी साधनमा लिएर जानुभएको रहेछ, त्यसो गर्न त पाइँदैन नि सर विद्यार्थीहरूलाई।
हजुर, यसो इमर्जेन्सीमा चाहिँ उसलाई पठाएको थिएँ, तर के अरे त्यो मेरो आफ्नै साथीको गाडी भएको हुनाले चाहिँ उसलाई मैले विद्यार्थीको कन्टिन्युटी नहटोस् त्यो कारण म इमर्जेन्सीमा सर पठाएको थिएँ कि 2 दिन मात्र।
इमर्जेन्सीमा पनि त्यस्तो गाडी त युज गर्न पाइँदैन नि त यसमा त पण्डितजी, त्यसमा त अर्कै।
हजुर हजुर, हो त्यो त हजुर, त्यो मलाई आफै त्यो आत्मग्लानि भयो कि अब इमर्जेन्सीको कारण मात्रै पठाएको, नत्र म चाहिँ के अरे पठाउनेवाला थिएन के।
कति दिन पठाउनु भयो यसरी विद्यार्थीले?
अब बच्चाहरूलाई दुई
2 दिन।
दिन मात्रै पठाएको
अनि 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 विद्यार्थीहरूले केही भनेनन्, अब अभिभावकहरूले केही भनेनन् तपाईँलाई?
होइन। अभिभावकले गुनासो थियो अलिक के अरे कहिलेकाहीँ पानी परिहाल्छ नि, पानी परेको कारण भनेको सानै गाडी पठाइदिएर, किनभने तराईतिरको बाटो अलिक धेरै गाह्रो छ कि पैदल पनि जान गाह्रो भइहाल्छ, अहिले बाटोहरू बनिरहेछ, फोर लाइन, त्यसो धेरै समस्या छ के, ठुलो ठुलो बसहरू गइरहेछ नि, स्कुल बसहरू बन्द भइहाल्छ के।
हजुर हजुर हजुर, तपाईँलाई महसुस भएको छ नि यसरी विद्यार्थीहरू जो भविष्यका कर्णधार हुन्, त्यति मात्र होइन,
धेरै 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 हजुर
विद्यालयमा तपाईँले विभिन्न फी लिनुहुन्छ, सुविधा दिन्छु भन्नुभएको छ, विद्यार्थीहरूले चढ्ने बसको पैसा काट्नु भएको छ, उनीहरूलाई यसरी यो भनौँ न पशु जस्तो व्यवहार गरेर लैजानु हुँदैन भन्ने कुरा महसुस गर्नुभएको छ नि?
हजुर हजुर हजुर, धेरै मलाई चाहिँ त्यो महसुस भयो के, त्यो चाहिँ धेरै आत्मग्लानि मलाई आफै भयो, आफै बोर भयो क्या कि मतलब मैले यसो कुन तरिकाले मैले पठाएको, मलाई आफै आत्मग्लानि भएछ।
हजुर, हस्, तपाईँले महसुस गर्नुभयो, र त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो र विश्वास छ भविष्यमा तपाईँले यो सामान्य मापदण्डहरूलाई पालना गर्नुहुनेछ, त्यसलाई तोड्नुहुने छैन।
अब यस्तो दोहोऱ्याइँदैन।
तपाईँलाई म धन्यवाद दिन चाहन्छु। गल्तीलाई महसुस गर्नु पनि धेरै ठुलो कुरा हो। यो फोरममा, यो कार्यक्रममा मानिसहरू लड्छन्, झगडा गर्छन्, होइन यस्तो होइन उस्तो होइन भन्छन्, तर कतिपय तपाईँ जस्ता मानिसहरू हुन्छन् जसले गल्ती भयो, मलाई आफैलाई नरमाइलो लागिरहेको छ भन्नुभएको छ। सुध्रिने अवसर सबैले पाउनुपर्छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर स्काइपमा दिनेश थापाजी साउदीबाट आउनुभएको छ। छोटकरीमा उहाँसँग कुराकानी गरिहाल्छु। दिनेशजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
हजुर दिनेशजी, आफ्नो सिधा कुरा राख्नुहोला।
मेरो घर सर दैलेख जिल्ला हो। अनि म अहिले हाल साउदीमा बसिरहेको छु।
हजुर
अनि सर्वप्रथम पहिला त म हजुरलाई एकदमै सलाम गर्न चाहन्छु, जो यति महत्त्वपूर्ण कार्यक्रम चलाएर विभिन्न देश विदेशमा रहनुभएका नेपालीहरूको एउटा निस्वार्थ भावले एउटा सेवा गरिरहनु भएको छ हजुरले।
हस् दिनेशजी धन्यवाद, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया स्ट्रेट टु the point, कृपया आफ्नो प्रश्नमा जानुहोला, आफ्नो सिधा कुरामा जानुहोला।
मेरो सिधा कुरा के छ भने सर, जस्तै जहाँ अब नेटको सुविधा छ, जहाँ बिजुली बत्ती छ, त्यहाँ त अब टेलिभिजनको माध्यमबाट, नेटको माध्यमबाट मानिसहरूले हजुरको कार्यक्रम हेर्ने मौका पाइरहनु भएको छ होइन।
हजुर
गाउँघरमा जहाँ अझै पनि बत्ती छैन, मानिसहरूले टेलिभिजन के हो भन्नेसम्म थाहा पाउँदैनन्। अब त्यहाँको लागि हजुरले यो कार्यक्रम एउटा यति महत्त्वपूर्ण एउटा राम्रो कार्यक्रम सुन्नको लागि कुनै रेडियोको माध्यमबाट केही रिले गरेर हुन्छ कि या कुनै सहकार्य गरेर हुन्छ कि गाउँ घरको बस्ती बस्तीमा पनि यो कार्यक्रम सुन्न पाएको भए त्यहाँका कोही पीडाहरू लुकेका कुनै पनि समस्याहरू हजुरसम्म आइपुगेर केही अझै राहत महसुस गर्न पाउँथे कि भन्ने मेरो एउटा आशा हो।
हजुर, हस्, धन्यवाद तपाईँको सल्लाह दिनेश। हस्, मैले समय अभावले गर्दा यो कुराकानीलाई यहीँ रोकेँ। यहाँलाई धेरै धेरै धन्यवाद तपाईँको सल्लाह र सुझावका लागि। केही रेडियो स्टेसन्सहरूसँग सहकार्य गर्ने प्रयास हामीले गरेका छौँ। हाम्रो यो कार्यक्रम गाउँ गाउँसम्म पुगोस्, देश विदेशमा त पुगेकै छ भन्नका लागि हामी प्रयासरत छौँ। चाँडै नै गाउँ गाउँमा, देशभरि र संसारभरि जहाँ जहाँ नेपाली छन् त्यहाँसम्म यो कार्यक्रम पुग्नेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो प्रश्न र चासोको लागि। यतिखेर ब्रेकको बेला भएको छ। ब्रेकपछि विशेष चिजहरू बाँकी नै रहेका छन्, कार्यक्रमका विशेष सामग्रीहरू हेर्दै गर्नुहोला। एउटा कथा सुनाउँछौँ जहाँ नेपाली चेली फेरि चित्कार गरिरहेकी छिन्, मलाई बचाइदिनुहोस्, केही दिनमा मलाई बचाउनु भएन भने यहाँ मलाई मार्नेछन् भनेर ओमनबाट एकजना नेपाली चेलीले चित्कार पठाउनु भएको छ। त्यसबारेमा हामीले तदारुकता पनि देखाएका छौँ, ब्रेकपछि देखाउँछौँ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, हामी न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ यो कार्यक्रम प्रत्येक मंगलबार, बिहिबार र शनिबार प्रसारण गर्दछौँ। मानिसहरूका समस्याहरूलाई समाधान गर्नको निमित्त त्यो पनि लाइभ गरिएको यो कोसिसमा हामीलाई धेरै दर्शकहरूले उत्साहवर्धक रूपमा साथ दिनुभएको छ। धेरै समस्याहरूलाई समाधान गर्दै गएको लिस्टलाई लामै बनाइसकेका हामी अझ धेरै कुराहरूमा सम्बद्ध भएर लागिरहेका छौँ। विशेष गरेर सुशासनका लागि विभिन्न राष्ट्रसेवक कर्मचारीहरूलाई अझ बढी प्रतिबद्ध बनाउने हाम्रो अभियान खातिर विभिन्न सरकारी कार्यालयमा हाम्रा क्यामेराहरू पुगिसकेका छन्। अनियमितता भएका खण्डमा तपाईँको अनुहार अनियमितता गर्दा गर्दै, अझ सोझो भाषामा भन्दा घुस खाँदा खाँदै टेलिभिजनमा देखिनु भयो भने सरप्राइज नहुनुहोला। तपाईँको परिवार, तपाईँको आफन्त बीच तपाईँको प्रतिष्ठामा आँच आयो भने छक्क नपर्नुहोला। तपाईँले ती कार्यहरू गर्न छोड्नु भयो भने मात्र त्यस्तो नहुन सक्छ। फेरि पनि भनिरहेका छौँ, विभिन्न कार्यालयहरूमा विशेष गरेर ग्राहकहरूलाई सेवा दिने कार्यालयहरूमा हाम्रा टिभी जर्नलिस्टहरू, हाम्रा क्यामेराहरू घुमिरहेका छन्, ख्याल गर्नुहोला। अब आजको अर्को विषय, दलालहरूबाट झुक्क्याएर खाडी पुगेका नेपाली चेलीहरू निकै कष्टकर जीवन बिताइरहेका छन्। भारत हुँदै दुबई अनि खाडीका अन्य मुलुकमा नेपाली चेलीहरूको बिजोग छ। हामीले बारम्बार यस कार्यक्रम मार्फत कान फुट्ने गरी कराएका छौँ, तर वैदेशिक रोजगारसँग सम्बन्धित कुनै पनि निकायले आवश्यक पहल कदमी गरेको सुनिएको छैन। आफ्ना नागरिक विदेशमा रोएको कसरी हेरेर बस्न सक्छ सरकार? हामीलाई एकछिन सुन्दा नै के गरौँ कसो गरौँ लाग्ने यी समस्याहरू समाधान गर्न किन ध्यान नदिएको होला? अब हामी देखाउँदैछौँ एउटा हृदय कुडिने रिपोर्ट। ओमानमा एउटी नेपाली चेली जसको नाम हामी सार्वजनिक गर्न चाहँदैनौँ, दिन रात रुँदैछिन्। उनको व्यथा सुन्नुहोस् र सुन्ने बित्तिकै हामीले दूतावाससँग सम्बन्धित मानिसहरूसँग समन्वय गरेर हामीले गरेको उद्धार प्रयासको यो रिपोर्ट पनि हेर्नुहोस्।
ओमनमा घरेलु कामदारका रूपमा काम गर्दै आएकी एकजना नेपाली चेली घर मालिकले बन्दी बनाएर यातना दिएको भन्दै हामीलाई सम्पर्क गरिन्। घर मालिकले यातना दिएको भन्दै उनले आफ्नो उद्धार गर्न हामीलाई आग्रह गरिन्।
बच्चाहरूले पनि कुट्छ, मलाई साउले कुट्छ, मलाई भेट्ने मैले भाग्छु भनेर कोसिस गरेको, वापिस पुऱ्याइदियो भन्दा पनि पुऱ्याउँदैन। मलाई अफिसको लग्यो तिमी जति पैसा लागेको छ त्यो पैसा म अफिसमा भरेर ल्याउँछु भन्छु, अफिसमा पनि मलाई लाँदैन।
उनले उद्धारका लागि हामीलाई सम्पर्क गरेपछि हामीले ओमन स्थित नेपाली राजदूत शर्मिला पराजुलीलाई सम्पर्क गरी ती युवतीको ठेगाना दियौं।
उहाँ ओमानमा बस्नुभएको छ, उहाँलाई एकदम धेरै खतरा छ। उहाँकोले के भन्नुभएको छ भने अब केही दिनभित्र रेस्क्यु गरेन भने मलाई मारेर फालिदिन्छु भनेर भनेको छ भन्छ। कन्ट्याक्ट नम्बर पनि छ, प्लस उहाँलाई कन्ट्याक्ट गराइदिने एकजना बङ्गाली हुनुहुन्छ, उहाँको पनि मैले बङ्गाली एकजना साथीको नम्बर पनि दिइदिएको छु जसले सूचना दिनुभएको थियो।
हामीले दूतावासलाई यसबारे जानकारी गराएपछि दूतावासले ती युवतीलाई सम्पर्क गरेको छ। ती युवतीलाई आफूलाई राखेको स्थान थाहा नभएका कारण भोलि बिहानसम्म उनको उद्धार हुने दूतावासले जनाएको छ।
सबैभन्दा पहिला त त्यसले सबैभन्दा पहिला उहाँलाई कन्ट्याक्ट गरेर कहाँ हुनुहुँदो रहेछ हामी पत्ता लगाउँछौँ र इमिडिएटली म यहाँबाट मान्छे पनि पठाउँछु। अब यो कुन एरियामा हुनुहुन्छ उहाँ पहिला पत्ता लगाउनु पर्यो, अनि पत्ता लगाइसकेर अनि सकेसम्म चाँडै उहाँलाई हामी यहाँ दूतावासमा ल्याउने कोसिस गर्छौँ।
हजुर, दर्शक महानुभावहरू, यस सम्बन्धी समन्वय हुँदै गर्दा अहिले उहाँसँग सम्बन्धित रहनुभएकी एकजना उहाँले चिन्नुहुने अथवा उहाँले कुराकानी गरिरहनु भएकी एकजना विदेशमै रहने महानुभावले भर्खरै हामीलाई स्टुडियोमा जानकारी गराउनु भएको छ। यिनको यी चेलीको फोन खोसिएको छ। कुराकानी भएको जानकारी जसको घरमा यिनी बसेकी थिइन् उसलाई जानकारी भइसकेको छ। तर नआत्तिनुहोस्, हामी एम्बेसीसँग कुराकानी गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ र त्यहाँ रहेको दूतावासले एकदमै धेरै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ, वचनबद्धता व्यक्त गरेको छ। हामी तपाईलाई उद्धार गर्नमा लागि परेका छौँ र दूतावासले लाई यो जानकारी फेरि पनि हामी गराउनेछौँ। उहाँको फोन खोसिएको छ। म महामहिम राजदूतज्यूलाई आफै केही बेरपछि सम्पर्क गर्नेछु र मलाई विश्वास छ पक्कै पनि तदारुकता देखाइनेछ र उहाँको उद्धार हुनेछ। हामी यसमा ढुक्क भएका छौँ र यस विषयको थप फलोअप हामी गर्दै जानेछौँ। अब आजको अर्को विषय, वैदेशिक रोजगारीकै लागि साउदी अरब पुगेका 32 जना नेपाली अलपत्र परेको पनि हामीलाई यस अघिको कार्यक्रममा एकजना दर्शकले फोन मार्फत लाइभ जानकारी गराएर आफ्नो गुनासो राखेका थिए। त्यस अघिको कार्यक्रममा अस्मिता ओभरसिजबाट साउदी पुगेका उनीहरू कम्पनीले राम्रो रकम दिलाइदिने भनेपछि धेरै पैसा बुझाएर साउदी गएका हुन्। गत कार्यक्रममा लाइभ उपस्थित भएर टेलिफोन मार्फत हाम्रा एकजना दर्शकले गुनासो गरेपछि हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीको लागि साउदी अरेबिया पुगेका 32 जना नेपाली युवाहरू कम्पनीले सम्झौता अनुसारको काम र तलब नदिएपछि अल्पत्र परेको भन्दै विवेक लिम्बूले कार्यक्रमको यसअघिको श्रृङ्खलामा फोन मार्फत आफ्नो गुनासो राखेका थिए।
अस्मिता मार्फत हामी साउदीमा यो नास मेन पावर भन्ने ठाउँमा हामीलाई पठाएको छ, पिज्जा हट भनेर आएको हामी है।
हजुर हजुर।
तर अहिलेसम्म हामीले तलब पाइराखेका छैनौँ।
विवेक सहित 32 जना नेपाली युवा 3 महिना अघि अस्मिता इन्टरनेसनल ओभरसिजबाट साउदीको पिज्जा हट कम्पनीमा पुगेका थिए। ओभरसिजले डिमान्ड लेटरमा 1200 बेसिक प्लस 200 तलब देखाए पनि उनीहरूलाई 800 बेसिक प्लस 300मा सम्झौता गरायो। उनीहरू साउदी अरेबिया पुगेपछि कम्पनीले 500 बेसिक प्लस 300मा धम्काएर सम्झौता गरायो र अहिले उनीहरूले काम गरेको 2 महिना बितिसक्दा पनि अझैसम्म तलब नपाएको गुनासो गरिरहेका छन्।
हामी 32 जनाको ग्रुप थियो। हामी अस्मिता मेनपावरबाट आएको, अस्मिता मेनपावरबाट आएको हामी यता नाच कम्पनीमा साउदी। उहाँबाट ओटी छ, खाना बस्न छ भनेर 8 घन्टा ड्युटी 800 बेसिक ओटी छ भनेर आएको। यहाँ आएपछि 500 प्लस 300मा के अरे एग्रिमेन्ट पेपर देखायो हामीले। एग्रिमेन्ट पेपर 500 300 500 प्लस 300 हामीले एग्रिमेन्ट पेपर।
साउदीमा आएको 2 महिना 5 दिन भइसक्यो र 2 महिनाभित्रमा खाना पनि दिएको छैन, सेलरी पनि दिएको छैन, मागी मागी खानु पर्दैछ।
यस विषयमा नेपालमा अस्मिता इन्टरनेसनल ओभरसिजका सञ्चालक विष्णु प्रसाद कडरियालाई सम्पर्क गरी जानकारी गराउँदा ज्यान मार्ने समेतको धम्की दिने गरेको विवेक लिम्बूले बताउँछन्।
कोही साथीहरूको मेडिकल नै भएको छैन, कोहीको अकममा नै आएको छैन। कम्पनीलाई फोन गऱ्यो भनेदेखि कम्पनीले पनि थर्काउँछ। नेपालको एजेन्सीलाई फोन गऱ्यो भनेदेखि नेपालको अस्मिता मेन पावरको चेयरम्यान विष्णुप्रसाद कडारिया सरले तिमीहरू धेरै मलाई फोन गरेर डिस्टर्ब नगर, तिमीहरू 21 जनाकै हड्डीसम्म फेला नपर्ला भनेर त्यस्तो त्यस्तो धम्की दिनुहुन्छ।
उनीहरूले अहिले जेद्दा, दमा लगायतका स्थानमा सहारा खोजिरहेका छन्।
दर्शक महानुभावहरू, यसरी नेपालीहरूको विभिन्न ठाउँमा भएको बिजोगहरू हामी देखाइरहेका छौँ। हामीलाई लाग्दछ कतिपय यस व्यवसायसँग सम्बन्धित मानिसहरू आफ्नो घरमा टेलिभिजन नै राख्नुहुन्न होला, अथवा टेलिभिजन नराख्ने मात्र होइन, सामाजिक सञ्जालको पनि प्रयोग गर्नुहुन्न होला। जताततै आएको यो समस्यालाई आँखा बन्द गर्न र कान बन्द गर्न कसरी सक्छन् मान्छेहरू? अहिले हामीले केही बेर अगाडि कुरा गर्ने प्रयास गरिरहेका थियौँ अस्मिता इन्टरनेसनल ओभरसिजका सञ्चालक विष्णु कडरियालाई। विष्णुजीसँग आज दिउँसो मात्र हाम्रा प्रड्युसरहरूसँग कुरा हुँदा उहाँले बोल्ने भन्नुभएको थियो। अहिले उहाँको फोन सम्पर्क हुन सकेको छैन। विष्णु कडरियाजी, तपाईँले खाना खाइनु भयो होला, खाना खाइसक्नु भयो होला, दिउँसो खाजा पनि खानुभयो होला। याद राख्नुहोस्, तपाईँले पठाउनुभएका मानिसहरू मागी मागी खाइरहेका छन्, कति महिना भइसक्यो तलब प्राप्त गरेका छैनन्। कृपया केही गरिदिनु होला, फिर्ता बोलाउने प्रयास गर्नुहोला अथवा काम दिलाउने प्रयास गर्नुहोला। आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। नियमित रूपमा हामी विभिन्न क्षेत्रका विकृति विसङ्गतिहरू विरुद्ध लाइभ कार्यक्रममा प्रस्तुत भइ नै रहन्छौँ। वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पसिनाको महत्त्व हामीले बुझेका छौँ। तिनका समस्यालाई कार्यक्रमको पहिलो प्राथमिकता, त्यो पनि सगर्व हामी दिँदै आएका छौँ र दिँदै जानेछौँ। आजको लागि कार्यक्रमबाट बिदा चाहन्छौँ। फेरि हामी यहाँहरू समक्ष अर्को कार्यक्रम लिएर आउने नै छौँ। सम्पूर्ण युनिटका साथमा आजको लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट दशौंला जोडेर नमस्ते रवि लामिछानेको।